सुनसरी भोकराहाका मौलाना खुर्सिद आलमको गोली हानी हत्या गरिएको 2 महिना बित्न नपाउँदै बुधबार अर्को त्यस्तै घटना सुनसरीमै भयो। धोबीका मुस्लिम अगुवा रहेका फिदा हुसेनको पनि गोली हानी हत्या भएको छ। त्यो बीचमा इटहीको खनारमा एक मुस्लिम युवाको पनि शंकास्पद हत्या गरियो। यी पछिल्ला उदाहरणले सुनसरी अपराधिक गतिविधिको केन्द्र त बन्दै छैन भन्ने संकेत गर्न थालेको छ। बुधबार गोली हानी हत्या गरिएका फिदाको शुक्रबार दाह संस्कार गरिएको छ, तर अहिलेसम्म दोषी पत्ता लाग्न सकेको छैन। प्रशासनले किन र के कारणले भन्ने प्रारम्भिक विवरण पनि दिन सकेको छैन। मुस्लिम समुदायका व्यक्तिहरूको एकपछि अर्को गर्दै भएका हत्यारालाई सरकारले 10 लाख रुपैयाँमा टार्न खोजेको जनप्रतिनिधिहरूकै आरोप छ।
मुस्लिम समुदाय, मुस्लिम वर्गमा जुन घटना दोहोऱ्याइ दोहोऱ्याइकन भइरहेको छ, एकदम निन्दनीय छ, घृणित छ। यद्यपि सरकारले अब राहत साथी के जुन एउटा चलन चल्ती गर्ने त अहिले तत्काललाई त गर्यो, तर शान्ति सुरक्षा दिन सकेको छैन। छिटोभन्दा छिटो एकदमै अपराधीलाई चाहिँ पत्ता लगाउनु पर्यो, नभए मान्छे पनि नयाँ फैलेर जान्छ र यसले राम्रो सन्देश जाँदैन। छिटोभन्दा छिटो त्यसलाई कानुनको दायरामा ल्याउन सक्नु पर्यो।
सरकारी कमजोरीले मुस्लिम समुदाय अपराधीको निशानामा पर्न थालेको मुसलमान अगुवाहरू बताउँछन्। सरकारी कमजोरीकै परिणाम मौलाना खुर्सिद र फिदा हुसेनले भोगेको मुस्लिम गठबन्धन आबद्ध व्यक्तिहरूको आरोप छ। सुटर हतियारसहित नेपाल प्रवेश गर्ने र गोली हानेर भाग्दा पनि नेपाली प्रशासन मौन बस्नुले मुस्लिमको हत्यामा सरकार आफै मतियार जस्तो बनेको मुस्लिम गठबन्धनले जनाएको छ।
यो घटना आज जुन घटना भएको छ यसमा राज्यको दोष छ। यसमा 100% राज्यकै दोष मान्नुपर्छ। किन हाम्रो देश यो यति छाडा त छैन जो हतियार बोकेर मोटरसाइकलमा, गाडीमा, कुनै साधनमा आउँछ र जान्छ, कसैको हत्या गरेर जान्छ र हाम्रो यो प्रशासन यो देशको रोक्न नमिल्ने, रोक्न नपाउने गरी निर्भय बसेर बस्छ।
सुनसरीमा भएका पछिल्ला ठूला हत्या घटनाका विषयमा प्रशासनले तथ्य सार्वजनिक गर्न सकेको छैन। छानबिन समिति र गृह प्रशासन देशी तथा विदेशी भन्दै उम्कन खोज्ने गरेका छन्। तथ्य कुरा सार्वजनिक गर्न नसक्नु सरकार र गृह प्रशासनको निकममा भएको सुनसरीका सांसदहरू बताउँछन्।
सरकारको र प्रशासनको निरीहता हो, किनभने त्यो देशी विदेशी भनेपछि त्यो पनि तत्पूरक कुरो त आउनु पर्यो नि। आजसम्म कहाँ तत्पूरक कुरो देखाउन सकेको छ? फैजानको योभन्दा अगाडि हत्या बुढामा भयो, कहाँ देखाउन सकेको छ? यो कारण भयो। अहिलेसम्म छानबिन समितिले आफ्नो प्रतिवेदन पनि सार्वजनिक गर्न सकेको छैन। यो त सरकारको निरीहता हो।
खुल्ला सीमा रहेको सुनसरीमा हतियारको राजनीतिले हत्याको श्रृङ्खला बढाएको छ। दोषी पत्ता लाग्न नसक्नु र प्रशासन मौन बस्नुले यसका पछाडि कसको हात छ भन्ने आशंकाहरू जन्माइरहेको छ। तर जानकारहरू भने 2055 सालमा मिर्जादिल साद बेगको हत्यापछि नेपालमा कुनै न कुनै प्रकारले मुसलमान समुदाय आपराधिक गिरोहको निशानामा पर्दै आएका छन्। राज्यको कमजोरीमा अपराधीले खेल्ने मौका पाउँदा मिर्जा मात्र होइनन्, त्यस यताको 20 वर्षमा श्रृङ्खलाबद्ध रूपमा कहिले युनस अन्सारी त कहिले फैजान अहमद हुँदै फिदा हुसेनसम्म निशानामा परिरहेका छन्, जसले मुसलमान समुदायमाथि भइरहेको आक्रमण र सरकारको मौनतालाई उजागर गरिरहेको छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।